Alright, welcome back to Sneaker Vault once again. अनि आजको दिन पनि सुरुवात भएको छ है। अब त्यही नै हो, अब आज चाहिँ हाम्रो छोरीको बर्थडे छ। छोरीको बर्थडेमा गइन्छ होला अहिले, खाजा खाने भनेको 3-4 बजीतिर। अनि म चाहिँ अहिले पसलमा एक्लै नै बसिरह। आज बिहान चाहिँ दह्रै पानी परेको थियो अनि मसँग चाहिँ गोरी छ, गोरी यता सुतिरहेको छ। दह्रै पानी पर्थ्यो, अहिले त फेरि मिठो घाम लागेको छ, गर्मी गर्मी नै छ। त्यही नै हो, अहिले हामी लेकतिर जान्छौँ होला। लेकमा अब गर्ने भनेको छ छोरीको बर्थडे, फर्स्ट बर्थडे हो नि त छोरीको। अनि दाइ चाहिँ हङकङ हुनुहुन्छ, त्यही भएर छोरीको फर्स्ट बर्थडे अन्नपूर्ण गार्डन, म अहिले त्यहाँ गएँ भने त्यहीँ देखाउने छु। अन्नपूर्ण गार्डनमा गएर गर्ने भनेछ, हाम्रो दाइकै हो, पार्टनर हो सायद दाइ। अनि त्यहीँ गएर भेटौँला। अब हेरौँ त्यो बिचमा अरू केही भयो भने देखाउँला, न त उतै गएर भेट्छु। वेदर चाहिँ जे होस् मिठो खुलेको छ, धेरै गर्मी नभइदियो हुन्थ्यो। अब त्यही त हो, घाम लागेपछि गर्मी हुन्छ। उप्प let's see. Gori chilling here है। कता गयो यिनीहरू दुईजना, यिनीहरूलाई देखाउँछु भनेको त भागेछ, भाइहरू आएको थियो, पुरा राइट साइड हानेर आयो यिनीहरू। जे होस् वेदर चाहिँ यस्तै छ यार गाइज यार। अघि बिहान हल्का हिमाल देखेको थिएँ, अहिले देखेको छैन। अनि यो के हो, बत्तीको तार के गरेर राख्छ हो नेपालमा चम्म। यो नयाँ घर पनि बन्दैछ गाइज यार। अब त्यही हो, अब एकछिन बसिन्छ, भाइहरू पनि आयो गोरीसँग, गोरी र म चिलमा छौँ गाना सुन्दै। जुत्ताहरू चाहिँ अब हाम्रो अलिक दिनमा आउँदैछ, अहिले त सर र यिनीहरू छ है, देख्न सक्नुहुन्छ। यो टिएनहरू पनि आएको छ, धेरैले सोधिरहेको थियो, अहिले आएपछि फेरि कोहीले सोध्दैन खै। यस्तरी छ। अनि उता पनि छ। अहिले हामीले टोपीहरू पनि हिजो ल्याएको हालेको यिनीहरू हो। अनि यो यिनीहरू चाहिँ सबै फिटेड हो। अनि नयाँ नयाँ चाहिँ यो भिन्टेज क्यापहरू नयाँ, यो पनि नयाँ हो, ए लेखेको, अनि यता नि ए लेखेको, एलए लेखेको, यिनीहरू सबै नयाँ हो। जे होस् चाहियो भने आउनु होला, यस्तै छ स्टोर है। हामी चाहिँ यहाँ आइसक्यो है। अब दाइ र म चाहिँ यहाँ कुरिराखेको, कोही देखेन भनेर। आमा चाहिँ ऊ त्यहाँ रहेछ, आमा चाहिँ आइसक्यो रहेछ अघि नै। आमाले देखेर आएको कि हामीलाई यत्तिकै आएको आमा? आमा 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 हेर्दै हेर्दै गयो सधैँ दाइको आमा जानुभयो। गयो, हामी चाहिँ यहाँ आइसक्यो। टन्नै रहेछ त मान्छेहरू त, छोरीको बर्थडे आमा टन्नै रहेछ मान्छेहरू त। सबै हाजीहरू दिदीहरू हाथीहरू सबै आइसक्नु भयो रहेछ। बल्ल आयो हिरो हिरोइनहरू। बा मम्मी छोरी चाहिँ यहाँ छ, छोरी चाहिँ यहाँ खेलिरहेको छ, आमामा हाँस्दै बस्यो। ल यहाँ बर्थडे गर्ल भेरी ह्याप्पी रिसाएको त।
ए मुख खुम्च्याएको भाइ।
आमामा ल है, कोकबाट स्टार्ट भइसकेको छ। म चाहिँ पानी खाने, के के आउँछ
तपाईँले के खाएको थियो? ए स्प्रे खाएको भयो भयो।
यता। हेलो हेलो,
हाई भने
खतरा बिरालो रहेछ यो चाहिँ भेजको लागि भयो। अनि हाम्रो चाहिँ चिकन यहाँ आइरहेछ टक्क। ल चिकनको चाहिँ यस्तो रहेछ टक्क, अब खाइन्छ। आमा यही हाम्रो बर्थडे गर्ल। हेलो, के भयो, किन रिसाएको, गर्मी भयो के टिपाए
हाम्रो छोरी यही हो, हाम्रो छोरीले के भयो? लु बाजेले के भन्यो बाबुलाई?
झ्याउला
यता हेर्नुहोस् त,
के भयो, निन्द्रा लाखा क्या हो?
निद्रा लाग्यो के?
हेलो
बाई जाउँ, बाई जाउँ।
ल लेक साइडको भ्यू चाहिँ यस्तो छ गाइज है। अनि यहाँ चाहिँ अन्नपूर्ण गार्डन।
बाजेले के गरेको बाबुलाई?
आमाहरू चाहिँ फेरि फोटो, हाजीहरू चाहिँ के अरे आथीहरू चाहिँ सबै फोटो खिचाखिच भइरह। अब यहाँ टक्क केक काटेर हामी चाहिँ लागिहाल्न पर्छ। यो फुलहरू लगाउनलाई लिएर आएको होला है, कति राम्रो राम्रो। के भयो, किन रिसाएको त नि तिमी? Hello hello hello.
hello Sadia, Hello Sadia.
हाम्रो हजुर र दिदी फेरि यहाँ छुट्टै यहाँ मेकअप चलिरहेछ। अब केक काट्ने भनेर बर्थडे गर्लको साइडमै बस्ला जस्तो छ नि त दिदी त। अनि।
हजुर अर्को साइडमा, एकजना राइटमा एकजना लेफ्टमा। जस हामी चाहिँ खाएर भ्याइसक्यो। अब टक्क केक काट्ने, केक काट्ने। ए बर्थडे गर्ल त निदाइ गयो, बर्थडे गर्ल त सुत्यो। ल है ल, अब केक काट्ने एकछिनमा। केक पनि आयो, खतरा खतरा केक छ। आमामामा मिठो होला जस्तो छ केक त। ल है, फेरि म जता गएँ नि गोरीलाई एक अलिकति भने नि हड्डी ल्याइदिन्छु नि होइन। फेरि गोरीले पनि बुझिहाल्छ कि टक्क मलाई देख्ने बित्तिकै आइहाल्यो। ओइ ओ गोरी कमन, के ल्याइदिन्छु हेर। गोरीलाई हड्डी दिन पर्छ। आऊ गोरीले खायो, खाऊ खाऊ। यसलाई फेरि यो चाहिन्छ क्या, यो ग्रिन कलरको म्याट छ नि, यो म्याटमा बसेर खाने भन्छ। आज म्याट नलगाइदिएको यसलाई यहाँ तनाव भयो। यो म्याट लगाइदिएपछि ल बस यहाँ, यहाँ बसेर खान्छ अब गोरीले होइन। आऊ यहाँ बस ल। त्यहाँ हड्डीहरू धेरै त ल्याउन पाएन, यति नै ल्यायो, अब खान्छ। गाइज म चाहिँ पसल आइसकेँ है। ट्याक्कै फेरि छोरी म आउने बेलामा केक सेक पनि रेडी गरिसकेको थिएँ, छोरी नै सुत्यो क्या फेरि होइन। अहिले भयो भने म फेरि जानेछु, गयो भने भिडियो बनाउँछु। अनि स्पेसली मैले अत्ताएर नै छिटो छिटो गर्न लाग्नु भएको थियो आमाले, फेरि त्यही हो अब छोरी नै सुतिगयो। अनि त्यसपछि सबैले वेट गरौँ न त, अब उठेपछि गरौँला भन्न थाल्यो। किनकि त्यहाँ ओए मच्छर आएर खाजा मात्रै होइन क्या, डिनर पनि हो आज। अब अहिले भयो भने डिनर गर्न जाने बेला छोरीलाई लगाइदिन गयो भने चाहिँ म भिडियो बनाउँछु। यहाँ फेरि यहाँ हाम्रो साहिल भाइ एक्लै थियो कि यहाँ, त्यही भएर म आएको। साहिल भाइ चाहिँ यहाँ हाम्रो पसल कुर्दै थियो आज, अनि यहाँ गेम खेल्दैछ अहिले चाहिँ। धन त कोही धेरै कस्टमरहरू नआएको रहेछ, न त झ्याउ हुन्थ्यो। त्यही नै हो गाइज, अब हेरौँ के हुन्छ। अहिले बेलुका गयो भने चाहिँ बनाइन्छ भिडियो छोरीको। त्यही हो, फर्स्ट इयरको बर्थडे हो, अनि अलिक ठुलै बनाउने भनेर बनाएको। अनि अरू त के भन्ने है, यो भिडियो थ्रु मेरो छोरीलाई पनि धेरै धेरै शुभकामना बर्थडेको होइन। अब दाइ र भाउजूलाई पनि बिग कङ्ग्रेचुलेसन। प्लस अरू त के भन्नु, दाइ चाहिँ बाहिर हुनुहुन्छ, भाउजू मात्रै थियो। त्यही हो, अहिले गयो भने चाहिँ उतै भेटौँ त। राइट गाइज, अहिले चाहिँ हामी यहाँ डेलिभरी दिन आएको छ ईश्वर भाइ र म। अनि अहिले चाहिँ हामी यो फुलबारी क्लासको स्कुल थियौँ। अब डेलिभरी दिएर भयो भने हामी एकछिन छोरीलाई भेट्यौँ। के छ भाइ, हेलो गरिदेऊ न। अनि भयो भने एकछिन छोरीको बिहा के अरे बिहा पनि छोरीको बर्थडेमा जान्छौँ। अनि हेरौँ के गएर भेट्छौँ होला। गयो भने चाहिँ म त एकछिन घुमेर आउँछु होइन। ल नयाँ प्लेयर हाम्रो 23 Beckham. आमामामा। राइट गाइज, यो भ्लग चाहिँ एकदमै छोटो भयो होइन। 2-3 दिन म एकदमै बिजी भएँ, त्यसले गर्दा मैले केही बनाउन पाएको थिएन। अनि त्यही नै हो, अब खासै अपडेट भन्नुपर्दा यो टी सर्ट देख्नुभएको छ होला। यो टी सर्ट चाहिँ अलिकति बबाल क्वालिटीको टी सर्ट हो। अनि अब यो चाहिँ हामीले अलिकति पिस, धेरै होइन, हामीले 100वटा पिस जस्तो अर्डर गरेको छौँ। यो चाहिँ अलिकति इन्टरनेसनल ब्रान्ड जस्तो क्वालिटीको टी सर्ट हो होइन, जति धोए पनि केही नहुने। तर हामीले चाहिँ यो प्रिन्टको चाहिँ धेरै कम्प्लेन आइरहेको क्या अहिले, धेरै भन्दा नि मलाई 4-5 जनाले कम्प्लेन गरेको प्रिन्ट निस्किराखेको छ दाइ हेन तेन भनेर होइन। अब यो प्रिन्ट डिटिएफ प्रिन्ट त्यस्तो नै हो भन्नुपर्दा है, तपाईँहरूलाई मैले भन्नुपर्दा डिटिएफ प्रिन्ट वास गर्ने बेलामा उल्टो गरेर धुने, अनि त्यो कतै बस्ने बेला त्यो पछाडि ढाड लगाएर बस्ने बानी हुन्छ नि, त्यो चाहिँ अलिकति हटाउनुपर्छ हजुरहरूले होइन, किनकि त्यो घिस्यो भने त्यो उस हुन्छ। अब कुनै कुनै त हामीसँग पनि मिस्टेक हुनसक्छ होइन त्यो डिटिएफ। तर डिटिएफ चाहिँ त्यस्तो रिलायबल नहुँदो रहेछ कि, मलाई पनि थाहा थिएन। मैले कति टी सर्ट लगाउँछु, 2 वर्ष भइसक्यो, मेरो चाहिँ निस्केको छैन अहिलेसम्म, किनकि मैले धेरै पनि लगाउन्न, अनि त्यो त्यसरी बस्दैन। तर 3-4 जना भाइहरूले कम्प्लेन गरे क्या। तर त्यही हो, अब डिटिएफ प्रिन्ट भनेको नै त्यस्तै हो, रिलायबल हुन्न होइन। अब स्क्रिन प्रिन्टिङ गर्ने सोचिरहेको छु मैले, किनकि धेरैले यस्तो भयो नि त, त्यो चाहिँ फेरि तिम्रो लुगा फाटेला होइन, तर प्रिन्ट फाटिन्न क्या, त्यस्तोवाला प्रिन्ट गर्ने सोचेँ। तर फेरि त्योमा धेरै अप्सन्सहरू हुन्न क्या, लाइक जस्तो योमा कति धेरै अप्सन्सहरू छ नि त, हजुरहरूलाई यो लगाउन मन लाग्यो अर्को यस्तो यस्तो छ नि त, त्यस्तो अप्सन चाहिँ धेरै हुन्न होइन। अब हेरौँ के हो, अब धेरै कम्प्लेन आउनु थाल्यो भने त म त्यही नै गरिदिन्छु, अप्सन कम हुन्छ।
तर क्वालिटी चाहिँ बवाल हुन्छ क्या। अनि यो टी सर्ट पनि अब त्यही हो, प्राइस चाहिँ अलिक महँगो नै हुन्छ गाइज, 1500 राख्ने विचार गरिरहेको छु मैले, तर क्वालिटी चाहिँ एकदमै मिठो हुनेवाला छ होइन। अनि त्यही हो, अब यो हाम्रो बक्स पोखराको पनि फुटसल आउनै लागेको छ, धेरै छैन गाइज है। अब हजुरहरूको पनि टिमहरू छ भने you guys can bring, किनकि योमा ओपन हो, हजुरहरूले सक्नुहुन्छ भने जताबाट प्लेयर ल्याए पनि हुन्छ, विदेशी प्लेयर ल्याए पनि खेलाउन पाइयो। प्राइस पुल चाहिँ 1,70,000 छ फर्स्टलाई, यो बढ्न पनि सक्छ है, किनकि पहिला 150 थियो, 170 भइसक्यो, प्लस सेकेन्डलाई चाहिँ 1 लाख हो। अनि अब बेस्ट प्लेयरहरू अब तिनीहरूलाई चाहिँ छुट्टै उस छ, प्लस बक्स पोखरामा 1 मन्थको फ्री मेम्बरसिप छ है, दाइले त्यो गरिदिनु भएको छ। अनि त्यही नै हो, यो अझै बढ्न मलाई जहाँसम्म लाग्छ अझै बढाउनु हुन्छ होला। एन्ट्री फिस चाहिँ 9000 हो। अनि यसको डेट चाहिँ असारको 27, 28 अनि 29 तारिक, जुन चाहिँ जुलाईको 11, 12, 13मा परेको छ। त्यही नै हो, स्निकर बल चाहिँ जानेछ योमा। अनि हाम्रो नयाँ जर्सी चाहिँ यहाँ फर्स्ट ओपनिङ हुनेछ। त्यति नै भन्दै यो भ्लगमा यति नै। See you guys in next vlog. केही more thing I want say everybody, धेरै धेरै धन्यवाद जतिजनाले हेरिदिनु भएको छ होइन। प्लस हामी किन हो इन्स्टाग्राममा 10K नपुग्न सकेको गाइज, प्लिज सेयर गर्नु आफ्नो साथीहरूसँग होइन, सक्दो चाँडो 10K पुऱ्याउनु फेरि। अनि हाम्रो युट्युबमा पनि 10K पुग्यो भने चाहिँ बवाल गिभ अवे हुनेछ। अनि अब स्टोर अपडेटको कुरा गर्नुपर्दा चाहिँ अब जुत्ताहरू टन्नै छ, अझै आउँदैछ जुत्ताहरू। अनि मेन त जुत्तामा हामीले अरू हाम्रो चाहिँ क्लोदिङको एकदमै मन पराइराखेको छ क्या, मलाई मै सक हुन्छु क्या, लाइक हाम्रो यो क्लोदिङहरू यस्तो मन पराइदिइरहेको छ। अनि प्लस हाम्रो जिपर हुडी अनि जगर्स अनि सर्ट्स, तल लाउने सर्ट्स आउँदैछ, त्यो चाहिँ सबै ब्ल्याक कलरमा आउँदैछ। त्यो चाहिँ योपालि चाहिँ हामीले ट्राई गर्दैछौँ। अनि एकदमै एकदमै बवाल क्वालिटीको आउँदैछ, त्यो जे पायो त्यो हल्का सल्का होइन, अलिकति एक्सपेन्सिभ हुन्छ गाइज है, एक्सपेन्सिभ हुन्छ, तर क्वालिटी चाहिँ एकदमै राम्रो बनाउन लागेको छु। अनि अरू त केही छैन यार गाइज, किप लभिङ होइन। सबैलाई मैले खासै म इन्टरेक्ट गर्दैन नि त, अनि मलाई कस्तो अप्ठ्यारो लाग्छ कि बाहिर हिँड्ने त्यही भएर हो। तर यो भिडियो थ्रु चाहिँ जतिजनाले हेर्नुहुन्छ सबैलाई म धेरै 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 धन्यवाद भन्न चाहन्छु। मैले एक्सपेक्ट गरेको थिइनँ 6K पुग्छ भनेर, मलाई बिस्तारै बढोस् तर राम्रो दाजुभाइहरू दिदीबहिनीहरूसँग बढोस् जस्तो लाग्छ। त्यति नै हो गाइज है। See you guys in next vlog. अब हामी we might go to Mustang होइन, हाम्रो मुस्ताङको प्लान हुँदैछ। त्यतिखेर चाहिँ मोटो भ्लगिङ आउँछ मेरो। अब बाइक त छैन, स्कुटरमै मोटो भ्लगिङ आउँछ, सक्दो राम्रो बनाउँछु। अब मुस्ताङमा फेरि ड्रोन स्रोन उडाउन नपाउँदो रहेछ, सो ड्रोन नलिएर जाने भयो। हामी हेरौँ अब को को जान्छ, त्यो पनि फिक्स भएको छैन, किनकि अब खर्च धेरै हुन्छ सबैसँग, त्यही त हो नि, अब पैसा उठाउनु पऱ्यो अनि त्यस्तो त्यस्तो। अनि किनकि मलाई मुस्ताङ पहिल्यैदेखि जानु मन भइराखेको ठाउँ पनि हो, मलाई जानु मन पनि छ। अनि मोटो भ्लगिङ पनि एकचोटि गरेर हेरौँ भन्ने विचार छ। त्योमा चाहिँ सकेसम्म हामी day 1, day 2, day 3, day 4सम्मको बनाउँछ। 4 दिनको लागि हामी ट्रिप प्लान गर्दैछौँ। होपफुली हामी कहाँसम्म पुग्छौँ we don't know होइन, बाटो कस्तो हुन्छ, वेदर अहिले मनसुन स्टार्ट भइसक्यो। त्यति नै हो गाइज यार, अब छिटै आउँछ त्यो भ्लग चाहिँ। Take care, bye.